दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ सर्प छोड्नलाई चाहिँ जङ्गलमा आएको छु। गाउँघरबाट चाहिँ उद्धार गरेको चाहिँ दुईवटा सर्प छ र यो चाहिँ एकदमै धेरै विषालु सर्पहरू हो। नेपालमा चाहिँ धेरै जस्तो मान्छे चाहिँ मर्ने भनेको यही दुईवटा सर्पले चाहिँ टोकेर हो। यो चाहिँ करेट सर्प रहेको छ। यो करेट सर्पको चाहिँ यो टाउकोदेखि चाहिँ घाँटीसम्म चाहिँ केही पनि बुट्टा हुँदैन र त्यसपछि चाहिँ सेतो सेतो चाहिँ धर्का पुच्छरसम्म नै हुन्छ है। करेट सर्प चाहिँ यसरी चिन्नु होला तपाईँहरूले। टाउकोदेखिबाट घाँटीसम्म चाहिँ केही पनि बुट्टा छैन, एकदम कालो छ। त्यसपछि चाहिँ सेतो सेतो बुट्टा छ है। र यो चाहिँ गइरहेको छ झाडीतिर। र अब अर्को सर्प रहेको छ मसँग। अर्को सर्प चाहिँ गोवन सर्प रहेको छ है। यसलाई चाहिँ कोब्रा भनिन्छ इङ्ग्लिसमा। यो पनि यो अघिको सर्प जस्तै विषालु सर्प हो। यो पनि रातिको समयमा निस्किन्छ र जङ्गलमा लगेर छोड्दाखेरि चाहिँ यो दुइटै सर्पहरू चाहिँ छोड्ने बित्तिकै दुलो खोजेर चाहिँ दुलोभित्र पस्छ र दुलोभित्र पसिसकेपछि चाहिँ रातिको समयमा मात्रै निस्किन्छ है, दिउँसो निस्किँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ जङ्गलतिर चाहिँ मान्छेलाई चाहिँ सर्पले टोकेको अहिलेसम्म सुन्नु भएको छैन होला। सर्पले चाहिँ मान्छेलाई चाहिँ टोक्ने भनेको आफ्नै गाउँघरमा सुतेको बेलामा अथवा घरभित्रै टोक्छ, जङ्गलमा चाहिँ टोक्दैन है। त्यही भएर चाहिँ जङ्गलमा चाहिँ सर्प छोड्दाखेरि सर्प पनि बच्छ र मानिस पनि बच्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै, हस् धन्यवाद। बाँकी अर्को भिडियोमा भेटौँ।